तपाईको कठिनाइहरूमा प्रार्थना गर्नुहोस्, तपाईको एक्लोपनमा प्रार्थना गर्नुहोस् निरन्तर। तपाई अभावमा हुनुहुन्छ, निरन्तर प्रार्थना गर्नुहोस्। तपाई बिमारी हुनुहुन्छ, निरन्तर जबसम्म जवाफ पाउनुहुन्न, आशा नछोडिकन, विश्वास नत्यागिकन प्रार्थनामा एकदमै धेरै समय बिताउनुहोस्। अनि प्रिय, निरन्तर प्रार्थनाले ठुलो परिवर्तनलाई, ठुलो जवाफलाई लिएर आउँछ। र त्यो निरन्तर गरिएको प्रार्थना सङ्कष्टमा, औ दुर्बलतामा, औ कमजोरीमा, औ असहायमा, औ पीडामा निरन्तर प्रार्थना हुन्छ नि प्रिय, त्यसमा नि ठुलो परिवर्तन, परमेश्वरको ठुलो आशिष हामीले थाहा पाउन सक्छौँ र प्रार्थना शक्तिशाली भएर जाँदछ। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुराकानी गर्नु हो। अनि यो परमेश्वरसँगको कुराकानी मात्रै होइन कि हाम्रो हरेक विषयलाई, हाम्रो हरेक खाँचोलाई, हाम्रो हरेक चुनौतीलाई परमेश्वरमा समर्पण गर्नु पनि हो। त्यसैले गर्दा आजको दिनमा यो समयमा म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट कसरी गरेको प्रार्थना शक्तिशाली हुन्छ है, यस कसरी गरिएको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ भन्ने विषयमा आज हामी एकदमै परमेश्वरको वचनबाट डिपलीमा हेर्नेछौँ। अनि हुन त तपाई प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, हुन त तपाई परमेश्वरको इच्छामा, उद्देश्यमा र उहाँको योजनामा जिउने व्यक्ति हुनुहुन्छ। अनि तपाईले उहाँको इच्छामा आफ्नो जीवनलाई बिताउनु भएको छ र उहाँसँगको सम्बन्धमा, उहाँसँगको प्रार्थनामा तपाईको जीवन एकदमै राम्रो हुनसक्छ। तर पनि कतिचोटि हाम्रो प्रार्थनाको जीवनशैली, हाम्रो प्रार्थनाको बानी, हाम्रो प्रार्थनाको तरिकाहरू असल नहुँदाखेरि प्रार्थना शक्तिशाली हुँदैन, प्रार्थनाको उत्तर आउँदैन र प्रार्थनाको जवाफ नपाउँदाखेरि हामी निराश हुन्छौँ र आशाविहीन जस्तो अवस्थामा पुग्न सक्छौँ। त्यसैले गर्दा आज म तपाईलाई कसरी गरेको प्रार्थना शक्तिशाली हुन्छ भन्ने कुरामा उत्साह दिनु चाहन्छु। प्रिय, आउनुहोस् हामी अगाडि बढौँ। कसरी गरेको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ त? धेरैचोटि सबै मानिसहरूले प्रार्थना गर्न चाहन्छन् र प्रार्थनामा बढ्छन् पनि र प्रभुको इच्छालाई पनि उनीहरूले खोज्छन्। तर कतिचोटि उनीहरूको प्रार्थनाको उत्तर नआउँदाखेरि मेरो प्रार्थना शक्तिशाली छैन, मेरो प्रार्थनामा मैले जवाफ पाउँदिनँ, मैले त कति वर्ष भइसक्यो गरेको तर रिजल्ट नै आएको छैन, उत्तरै पाएको छैन भनेर उनीहरू गनगन मात्रै गर्दैनन्, उनीहरू निराश भएर प्रार्थनै गर्न छोड्ने अवस्थामा पुग्छन्। तर म आज तपाईँलाई परमेश्वरको वचनबाट स्पष्ट भन्न चाहन्छु, प्रार्थना गर्नुको लागि नछोड्नुहोस्, किन भन्दा प्रार्थना धेरै इम्पोर्टेन्ट कुरा हो। यो त परमेश्वरसँगको कुराकानी हो। जवाफ आउला नआउला त्यो आफ्नो ठाउँमा छ, परमेश्वरले जवाफ दिनुहोला नदिनुहोला त्यो उहाँको हातमा छ। तर हामी प्रार्थना चाहिँ शक्तिशाली रीतिले उहाँको तरिकामा, उहाँको इच्छामा गरौँ न। अनि आज म तपाईँहरूलाई सातवटा कुरा है, उहाँको वचनबाट सातवटा कुरा सेयर गर्नेछु। यो सातवटा कुराहरू तपाईँले बुझ्नुभयो भने तपाईँको प्रार्थना शक्तिशाली भएर जानेछ। अनि यो सातवटा कुराले तपाईँको प्रार्थनालाई अझै धेरै मजबुत अनि शक्तिशाली, परमेश्वरमा एकदमै उहाँको उपस्थितिमा अघि बढ्नलाई तपाईँलाई जोस पनि मिल्नेछ। प्लस तपाईँको प्रार्थनामा अझै धेरै ऊर्जा अनि अझै धेरै उहाँको सत्यता, अझै धेरै उहाँको वचनको प्रकाश, अझै धेरै उहाँको इच्छा, अझै धेरै उहाँसँगको बातचितमा तपाईँ सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले गर्दा यो सातवटा कुरालाई तपाईँले ध्यानसँग सुन्नुहोस् अनि तपाईँको प्रार्थना धेरै नै शक्तिशाली भएर जानेछ। आउनुहोस् हामी अगाडि बढौँ। अनि प्रार्थना है एकदमै शक्तिशाली हुनुको लागि पहिलो कुरा है, परमेश्वरमा शक्तिशाली प्रार्थना हुनुको लागि पहिलो कदम भनेको चाहिँ प्रार्थना जहिले पनि विश्वास साथ गरिएको हुनुपर्छ। यस, तपाईँले सही सुन्दै हुनुहुन्छ। प्रार्थनामा यदि तपाईँ प्रार्थना गर्नुहुन्छ, घन्टौँ गर्नुहुन्छ, 2 घन्टा 4 घन्टा, दिनभरिमा तपाईँ धेरै घन्टाहरू समय प्रार्थनामा बिताउनुहुन्छ, तर तपाईँसँग विश्वास छैन भने नि त्यो प्रार्थनाको जवाब पाउनु सक्नुहुन्न। त्यसैले गर्दा प्रार्थना चाहिँ जहिले पनि परमेश्वरसँग माग्दा होस्, परमेश्वरसँग अन्तर्विन्ती गर्दाखेरि होस्, परमेश्वरसँग रोगी बिमारलाई निको पार्ने प्रार्थना गर्दाखेरि जुनसुकै अवस्थामा पनि तपाईँ यदि परमेश्वरसँग कनेक्सन भएर येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दै हुनुहुन्छ भने पहिलो कदम भनेको चाहिँ विश्वास साथ प्रार्थना गरिनुपर्छ। अनि विश्वास साथ गरिएको प्रार्थना नि प्रिय धेरै नै शक्तिशाली हुन्छ। विश्वास साथ गरिएको प्रार्थनाले छिटोभन्दा छिटो जवाफ लिएर आउँछ। अनि मर्कुस 11:24 येशू ख्रीष्टले स्पष्ट यसरी भन्नुभएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। यस, तपाईँले बुझ्नुभयो होला कि प्रार्थना शक्तिशाली हुनको लागि, प्रार्थनाको उत्तर पाउनुको लागि पहिलो कदम भनेको चाहिँ विश्वास छ। तपाईँ पावरफुल, तपाईँको शब्दहरू एकदम शक्तिशाली छन् होला, शब्द चयन राम्रोसँग गरेर प्रार्थना गर्नुहुन्छ होला, तपाईँलाई बाइबलको खण्डहरू पनि थाहा छ, वचन दाबी गरेर प्रार्थना गर्नुहुन्छ होला, तपाईँ घन्टौँसम्म बस्नुहुन्छ होला, तर विश्वास छैन भने प्रार्थनाको जवाफ आउँदैन। त्यसैले गर्दा येशूले भन्नुहुन्छ, जुन कुरामा तिमी प्रार्थना गर्छौ, उहाँले स्पष्ट भन्नुभएको छ, प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख। मैले पाउँछु भन्ने विश्वास राख्नु पर्यो। अनि जब म प्रार्थना गर्छु भने, कुनै कुरा परमेश्वरसँग माग्छु भने त्यो कुरा उहाँले मलाई दिनुहुन्छ भन्ने 100% हामी विश्वस्त हुनु पर्यो। र परमेश्वरले त्यसको जवाफ दिनुहुन्छ, उत्तर दिनुहुन्छ, हामीलाई जवाफ दिनुहुन्छ, हामीलाई परिवर्तन गर्नुहुन्छ र हाम्रो उत्तर आउँदाखेरि हामी खुसी हुन्छौँ। त्यसैले गर्दा उहाँले स्पष्ट भन्नुहुन्छ, जब तिमीहरू प्रार्थनामा खडा हुन्छौ, प्रार्थना गर्छौ, जे माग्छौ नि त्यसमा 100% विश्वस्त हुनु पर्यो। उहाँ भन्नुहुन्छ, मैले पाउँछु, मैले जवाफ पाउँछु, मलाई परमेश्वरले दिनुहुन्छ भन्ने विश्वास हामीमा हुनु पर्यो। जब हामी विश्वास गर्छौँ, जब हामी विश्वासमा रहन्छौँ, अनि जवाफ पाउनुको लागि हामीलाई गाह्रो हुँदैन। धेरैचोटि प्रार्थना शङ्कामा हुन्छ, धेरैचोटि प्रार्थना डरमा हुन्छ, ला हुँदैन कि, ला के पो हुने हो कि, है। उनीहरू बिमारी हुन्छन्, उनीहरूको जीवनमा अभाव खाँचो हुन्छ, तर शङ्काको प्रार्थना हुन्छ, खोइ होला कि नहोला, खै हुन्छ हुँदैन, खै परमेश्वरले गर्छ गर्दैन थाहा छैन। अनि यो शङ्काले नि प्रिय ठुलो बाधा हो प्रार्थनाको लागि। यदि तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ भने शङ्का गर्नु भएन। अनि शङ्का बिनाको प्रार्थना चाहिँ परमेश्वरमा सुचारू गर्नु पर्यो। शङ्का बिनाको प्रार्थना चाहिँ स्टार्ट हुनु पर्यो, अनि त्यसमा चाहिँ विश्वास हुनु पर्यो। अनि त्यसैले गर्दा शङ्का चाहिँ हुनु भएन। त्यही भएर याकुब 1:6 पनि स्पष्ट हामीलाई भन्छ कि तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछाड्दै गर्ने समुद्रको छाल समान हुनेछ। हालेलुया। ध्यान दिनुहोस् प्रिय, तपाईँले जे माग्नुहुन्छ नि शङ्का हुनु भएन। एकदम 100% तपाईँ विश्वस्त हुनु पर्यो। परमेश्वरले मेरो प्रार्थनाको जवाब दिनुहुन्छ, परमेश्वरले मलाई उत्तर दिनुहुन्छ, मैले जे मागेको छु ख्रीष्टले सुन्नु भएको छ भन्ने विश्वास राख्नु पर्यो। अनि विश्वासले नि प्रिय ठुलो परिवर्तन अनि ठुलो बदलावलाई ल्याउँछ। त्यसैले गर्दाखेरि जहाँ जहाँ हामी हेर्छौँ बाइबलभरि नै विश्वासको प्रार्थनाले धेरै ठुलो परिवर्तन ल्याएको छ। र तपाईँले हन्ना भन्ने स्त्रीलाई हेर्नुभयो भने उसको जीवनमा सबै कुरा भत्किएको छ, अन्तिम कन्डिसनमा उनी थिइन् कि अब उनलाई मृत्युले मात्रै लानु बाँकी थियो। उसको जीवनमा भोगिसकेको कठिनाई, पीडा, बाँझोपनले उसलाई यति साह्रो गाँजेको थियो नि, र ऊ मर्ने स्थितिमा उनी पुगिसकेकी थिइन्। त्यो कन्डिसनमा उनले परमेश्वरमाथि राखेको भरोसाले, है, परमेश्वरमाथिको त्यो उसले चढाएको बलिदानले, प्रशंसा र धन्यवादले नै उसको जीवनमा ठुलो परिवर्तनलाई ल्याएर सामुएल अगमवक्ता जस्तो छोरा परमेश्वरले उसको कोखबाट दिनुभएको छ। अनि माग्नेहरूले पाउँछन्, तर याद गर्नुहोस् त्यसमा के हुनुपर्छ भन्दा विश्वास हुनुपर्छ। शङ्का भयो भने निको हुँदैन, शङ्का भयो भने प्राप्त हुँदैन, शङ्का भयो भने चाहिँ हाम्रो जवाफ आउँदैन। तर जहिले पनि विश्वास साथ प्रार्थना हुनु पर्यो। पहिलो कदम चाहिँ विश्वास हुनु पर्यो र विश्वास साथ जे माग्नुहुन्छ नि परमेश्वरले तपाईँलाई आशिष स्वरूप दिनुहुनेछ। अनि दोस्रो कुरा है, शक्तिशाली प्रार्थना गर्नको लागि दोस्रो कदम भनेको चाहिँ नम्रता र पश्चातापसहित प्रार्थना गर्नुपर्छ। यस, जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँमा विश्वास छ अलरेडी, ठिक छ, तर नम्रता अनि पश्चाताप पनि हामीलाई चाहिन्छ। हामी नम्र हुनुपर्छ अनि नम्रहरूले पृथ्वीमा अधिकार गर्छन् भनेर मत्ती 5:5 येशूले भन्नुहुन्छ। त्यसैले गर्दा तपाईँ र म जब प्रार्थना गर्छौँ हामीलाई नम्रताको धेरै खाँचो पर्छ। हामी परमेश्वरको अगाडि मलाई यो चाहियो, मलाई त्यो चाहियो भन्दै हामी घुड्की लडाउन सक्दैनौँ। हामी दादागिरी टाइपले शासन गर्नु सक्दैनौँ। जसरी घरमा हाम्रो दादागिरी चल्छ, परिवारमा चल्छ, समाजमा पनि चलाइराखेको हुन्छ। कतिले आफ्नो मर्जीले आफूले जे चाहे त्यो बाबुआमासँग घुड्की लडाएर, धम्की लडाएर उनीहरूले पाइराखेको हुन्छ। तर प्रिय, परमेश्वरको राज्यमा त्यस्तो चल्दैन। किन भन्दा परमेश्वरको राज्यमा त जहिले पनि नम्रता चल्छ, अनुशासन चल्छ र पश्चाताप चल्छ। त्यही भएर दोस्रो इतिहास 7:14 परमेश्वरले उहाँको वचनले स्पष्ट यसरी भनेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। ध्यान दिनुहोस् प्रिय कि परमेश्वरको राज्यमा नम्रता चल्छ। यहाँ सोलोमन राजाले पनि आफूलाई नम्र पार्दाखेरि परमेश्वरले जवाफ दिनुभएको कुरा हामी प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दाखेरि तपाईँ र म नम्र हुनु धेरै आवश्यक छ अनि पश्चातापी हुनु धेरै आवश्यक छ। जब हामीले हाम्रो गल्तीलाई स्वीकार गर्छौँ, नम्रतामा जान्छौँ र नम्र भएर भन्छौँ, प्रभु तपाईँ बिना मेरो जीवन अधुरो छ, तपाईँ बाहेक म केही गर्न सक्दिनँ। जब हामी पश्चातापी हृदय बोकेर आउँछौँ नि, त्यहाँ ठुलो परिवर्तन परमेश्वरबाट आउन थाल्छ, ठुलो बदलाव परमेश्वरबाट आउन थाल्छ, ठुलो परमेश्वरले राखिदिनु भएका आशिषलाई हामी थाहा गर्न सक्छौँ। तर त्यसको लागि सधैँ याद गर्नुहोस्, नम्र हुनु पर्यो, अनुशासित हुनु पर्यो र पश्चातापी हुनु पर्यो। अनि नम्र व्यक्ति र पश्चातापी व्यक्ति परमेश्वर मन पराउनुहुन्छ। त्यही भएर त पत्रुसले पनि भन्नुहुन्छ, पश्चाताप गर भनिकन। जब हामी पश्चाताप गर्छौँ अनि बाइबलभरि नै धेरैचोटि पश्चाताप गरेको कुरा अनि नम्रताको साथमा परमेश्वरको अघि आउँदाखेरि धेरै कुरामा परमेश्वरले परिवर्तन ल्याउनु भएको कुरा हामी देख्छौँ। जब निन्वे सहरले पश्चाताप गर्यो र आफूलाई नम्रतामा ढाल्यो नि, त्यो निन्वे सहर नष्ट हुनबाट बाँचेको छ। जब मानिसहरू हठी भए, मानिसहरूले परमेश्वरको आवाजलाई सुनेनन् र नुहाले भनेको कुरा नमान्दाखेरि नुहाको समयको सबै पुस्ता बितेर गएको छ। किन भन्दा उनीहरूले कहिले पनि पश्चाताप गरेनन्, उनीहरूले कहिले पनि परमेश्वरको इच्छा र अधीनतालाई खोजेनन्, जसको कारणले गर्दाखेरि उनीहरूको जीवनमा त्यो पश्चातापी नभएको कारणले, नम्रता नभएको कारणले गर्दा उनीहरू नष्ट हुन पुगे। तर निन्वे सहर बाँचेको छ नम्रता र पश्चातापको कारणले गर्दा। त्यसैले गर्दा हाम्रो जीवनमा दोस्रो कुरा शक्तिशाली प्रार्थना हुनको लागि चाहिँ नम्रता धेरै आवश्यक पर्छ र पश्चाताप धेरै आवश्यकता पर्छ। अनि परमेश्वरले हाम्रो जवाफ दिनुहुन्छ र उत्तर प्रार्थना शक्तिशाली भएर जान्छ। अनि तेस्रो कुरा, प्रार्थना जहिले पनि शक्तिशाली हुनको लागि तेस्रो कदम भनेको प्रार्थना एकदम परमेश्वरमा शक्तिशाली र आशिषित बन्नको लागि प्रार्थनामा चाहिँ परमेश्वरको इच्छा अनुसारको प्रार्थना हुनुपर्छ। र येशू ख्रीष्टले सिकाउँदाखेरि पनि भन्नुहुन्छ कि हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। उहाँको चाहना पनि प्रार्थना सिकाउँदाखेरि नै उहाँले बताउनु भएको छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस्। अनि हामी प्रार्थना गर्दाखेरि जहिले पनि आफ्नो इच्छामा होइन, आफ्नो योजनामा होइन, आफ्नो उद्देश्यमा होइन, आफ्नो स्वार्थमा होइन, आफ्नो अहङ्कार र घमण्डमा पनि होइन, आफ्नो चाहना र लालचमा पनि होइन, तर हाम्रो प्रार्थना जहिले पनि ख्रीष्ट केन्द्रित यानि कि परमेश्वरको इच्छा अनुसारको प्रार्थना हुनुपर्छ। अनि मात्रै त्यो प्रार्थना शक्तिशाली हुन्छ, अनि मात्रै त्यो प्रार्थनामा बदलाव आउँछ, अनि मात्रै त्यो प्रार्थनाद्वारा संसार परिवर्तन हुन सक्छ। त्यसैले गर्दा प्रार्थना शक्तिशाली हुनुको लागि तेस्रो कदम भनेको चाहिँ परमेश्वरको इच्छा अनुसारको प्रार्थना। पहिले यूहन्ना 5:14 भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। अब प्रार्थना विश्वास साथ गरिन्छ, उहाँले जवाफ दिनु नै हाल्छ, दिनुहुन्छ नै। तर प्रार्थना जब विश्वास साथ मात्रै भएर हुँदैन, नम्रताको साथमा मात्रै, पश्चातापी मात्रै भएर पनि हुँदैन। प्रार्थना चाहिँ जहिले पनि याद गर्नुहोस् प्रिय, पिताको इच्छामा यानि कि परमेश्वरको इच्छामा गरिएको हुनुपर्छ। जब परमेश्वरको इच्छामा कुनै पनि प्रार्थनालाई हामी जाहेर गर्छौँ, कुनै पनि प्रार्थनालाई परमेश्वरको अगाडि लान्छौँ नि, त्यो प्रार्थना छिट्टोभन्दा छिट्टो सुन्वाई हुन्छ र जवाफ पाउनुको लागि हामीलाई कुनै कुराले रोक्दैन। त्यसैले गर्दा प्रार्थना परमेश्वरको इच्छाद्वारा हुनुपर्छ, प्रार्थना परमेश्वरको इच्छाद्वारा गरिनुपर्छ। अनि जब परमेश्वरको इच्छाद्वारा हामीले जे माग्छौँ नि, ख्रीष्टले त्यो पुरा गरिदिनुहुनेछ। तर प्रार्थना सधैँ परमेश्वरको इच्छाद्वारा हुनु पर्यो। अनि शक्तिशाली र प्रभावशाली प्रार्थना त्यो हुन्छ जब परमेश्वरको इच्छाद्वारा गरिन्छ। हामी धेरैचोटि आफ्नो स्वार्थको लागि आफ्नो खाँचो र अभावको कुरा मात्रै परमेश्वरको अगाडि लान्छौँ, अनि त्यो चाहिँ वास्तवमा परमेश्वरको इच्छाद्वारा होइन। परमेश्वरको इच्छाद्वारा गर्दाखेरि चाहिँ परमेश्वरले जे कुरा गर्न चाहनुहुन्छ हाम्रो जीवनमा त्यो नै परमेश्वरको इच्छा हो। तर हामी हाम्रो इच्छाद्वारा धेरैचोटि गर्छौँ र अनि धोका पाउँछौँ, अनि परमेश्वरलाई भन्छौँ प्रभु तपाईँको इच्छा ममा राख्नुहोस्। तर ध्यान दिनुहोस्, हामी जहिले पनि प्रार्थना गर्दाखेरि होस्, माग्दाखेरि होस्, सेवा गर्दाखेरि होस्, जे उत्साह दिँदाखेरि होस्, पिताको इच्छा अनुसार गर्छौँ भने त्यहाँ समृद्धि, त्यहाँ आशिष आउँछ। त्यसैले गर्दा सधैँ प्रार्थना गर्दा परमेश्वर पिताको इच्छामा गर्नुहोस्, अनि त्यो प्रार्थना शक्तिशाली हुन्छ। अनि अर्को चौथो कुरा, प्रार्थना शक्तिशाली हुनको लागि चौथो कदम भनेको चाहिँ निरन्तर गरिएको प्रार्थना। यस प्रार्थना आवश्यकता पर्दा गर्ने, आवश्यकता छैन भने नगर्ने हुँदैन। प्रार्थना चाहिँ निरन्तर गरिनुपर्छ र प्रार्थना आज गरेर अब एक वर्ष कुरेर आउने जवाफ त्यसरी आउँदैन, तर प्रार्थना कन्टिन्यू हुनुपर्छ।
र डेली सधैँ दिनकै जीवनमा हामीसँग प्रार्थनाको समय हामीले परमेश्वरसँग बिताउनुपर्छ, किनभने परमेश्वरको चाहना यही छ कि हामी कन्टिन्यू उहाँको इच्छामा सधैँभरि प्रार्थनामा समय बिताउँ र उहाँको इच्छालाई खोजौँ। परमेश्वरले यो चाहनु भएको छ। त्यसैले गर्दाखेरि प्रार्थना कन्टिन्यू यानि कि निरन्तर हुनुपर्छ। प्रार्थना चाहिँ बिचमा छोड्ने, फेरि बिचमा प्रार्थना गर्ने, फेरि छोड्ने, फेरि प्रार्थना गर्ने हुनु हुँदैन। प्रार्थना निरन्तर हुनुपर्छ। त्यही भएर रोमी 12:12 यसरी भन्छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। आमेन। ध्यान दिनुहोस् प्रिय कि आफ्नो आशामा आनन्द गर्नुहोस्, सङ्कष्टमा धैर्य धारण गर्नुहोस् अनि निरन्तर प्रार्थना गर्नुहोस्। सङ्कष्ट आउँछ, धैर्य धारणको साथमा निरन्तर प्रार्थना गरेको गरी जबसम्म जवाफ आउँदैन, आफ्नो आशामा आनन्द गर्दै प्रतीक्षामा रहँदै हामी प्रार्थना गर्नुपर्छ निरन्तर। हामी धेरैचोटि हतोत्साहित हुन्छौँ, हामी धेरैचोटि निराश हुन्छौँ, हामी धेरैचोटि त्यो परिस्थिति र कन्डिसनले गर्दाखेरि हाम्रो प्रार्थनाहरू ला सुनवाई हुँदैन कि भन्दै हामी अगाडि बढ्छौँ, जसको कारणले गर्दाखेरि हामीलाई धेरैचोटि समस्या चाहिँ कहाँनिर हुन्छ भनेदेखिलाई नि हामीले निरन्तर प्रार्थना गर्नै सक्दैनौँ। हामी निरन्तर उहाँसँग स्थिर हुनै सक्दैनौँ, जसको कारणले गर्दा निरन्तर प्रार्थना गर्नु नसक्दा, निरन्तर उहाँको इच्छालाई खोज्नु नसक्दा, निरन्तर उहाँको इच्छा अनुसार हामी स्थिर हुनु नसक्दा, आशामा आनन्द गर्नु नसक्दा, सङ्कष्टमा धैर्य धारण गरेर निरन्तरताको प्रार्थनामा नबढ्दाखेरि जवाफ पाउनु धेरैचोटि गाह्रो पर्छ। हामीले बाइबलभरि पाउँछौँ निरन्तर प्रार्थनाले धेरै कुरा बदलाउ ल्याएको छ। पत्रुस झ्यालखानमा हुँदाखेरि मण्डलीले निरन्तर प्रार्थना गरेको छ र परमेश्वरले आफ्नो स्वर्गदूत पठाएर पत्रुसलाई झ्यालखानबाट निकालिदिनुहुन्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, निरन्तर प्रार्थना गर्नु धेरै आवश्यक छ। तपाईँको कठिनाइहरूमा प्रार्थना गर्नुहोस्, तपाईँको एक्लोपनमा प्रार्थना गर्नुहोस् निरन्तर। तपाईँ अभावमा हुनुहुन्छ, निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँ बिमारी हुनुहुन्छ, निरन्तर जबसम्म जवाफ पाउनुहुन्न, आशा नछोडिकन, विश्वास नत्यागिकन प्रार्थनामा एकदमै धेरै समय बिताउनुहोस्। अनि प्रिय, निरन्तर प्रार्थनाले ठुलो परिवर्तनलाई, ठुलो जवाफलाई लिएर आउँछ। र त्यो निरन्तर गरिएको प्रार्थना सङ्कष्टमा, औ दुर्बलतामा, औ कमजोरीमा, औ असहायमा, औ पीडामा निरन्तर प्रार्थना हुन्छ नि प्रिय, त्यसमा नि ठुलो परिवर्तन, परमेश्वरको ठुलो आशिष हामीले थाहा पाउन सक्छौँ र प्रार्थना शक्तिशाली भएर जाँदछ। त्यसैले गर्दा निरन्तर प्रार्थना गर्नुहोस् अनि निरन्तर गरिएको प्रार्थना शक्तिशाली हुन्छ। अनि पाँचौँ कुरा, शक्तिशाली प्रार्थना है। जब प्रार्थनालाई शक्तिशाली बनाउने पाँचौँ कुरा भनेको चाहिँ एकदमै हामीले शत्रुहरूको लागि पनि प्रार्थना गर्नुपर्छ। यस, तपाईँले जे सुन्दै हुनुहुन्छ सत्य सुन्दै हुनुहुन्छ। शत्रु भनेको दुश्मन हाम्रो है, धेरै दुश्मन हुन्छन्। अनि जो दुश्मन गर्छन् हामीलाई नराम्रो खेदो खन्छन्, हाम्रो तपाईँको हरेक क्षेत्रमा, कार्यक्षेत्रमा उनीहरू खुट्टा तान्न चाहन्छन् र तपाईँको भलो चाहँदैनन्, तपाईँ लडेको चाहन्छन्, तपाईँ खुसी भएको चाहँदैनन्, तपाईँ रोएको चाहन्छन्, तपाईँ सधैँ दुखी भएर बसेको चाहन्छन्, तपाईँ सधैँ एक्लो महसुस गर्दै चिन्ता र फिक्रीमा बाँचेको चाहन्छन्। हो, त्यस्तो मानिसहरू चाहिँ हाम्रो दुश्मनहरू हुन्। अनि उनीहरू हाम्रो दुश्मन भए तापनि परमेश्वरको नजरमा परमेश्वरको वचनले भन्छ कि उनीहरूको लागि प्रार्थना गरिदेऊ। येशू ख्रीष्टले पनि प्रिय, जब कलवरी क्रुसमा चढेर मर्दै हुनुहुन्छ, आफ्नो प्राण त्याग्ने बेलामा उहाँले भन्नुहुन्छ, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। धेरैचोटि मानिसहरू हाम्रो दुश्मन जस्तो भइदिन्छन् अनि शैतानले, हुन त मानिस हाम्रो दुश्मन होइन, तर शैतानले मानिसलाई त्यो दुश्मनको आत्मा हालिदिन्छ। मानिस हाम्रो शत्रु होइन, तर शैतानले त्यो शत्रु बनाइदिन्छ अनि त्यो रिसिभी हालिदिन्छ, जसको कारणले गर्दा मानिसलाई हामी शत्रु देख्न थाल्छौँ। अनि त्यो आत्मा निस्केर जाओस् भनेर त्यो दुश्मनको आत्मा, त्यो झगडाको आत्मा, त्यो सम्बन्ध विच्छेदको आत्मा, त्यो एकदमै निराशापन ल्याउने आत्माहरू जुन शत्रुबाट, शैतानबाट भइरहेको छ नि, अनि ती मानिसहरूको लागि पनि प्रार्थना गर्नुहोस्, एकदम निरन्तर प्रार्थना गर्नुहोस्, अनि त्यसले ठुलो परिवर्तन ल्याउँछ। र येशूले यहाँनिर भन्नुहुन्छ मत्ती 5:44 यसरी पाउँछौँ, तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गरेर तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। अनि सताउनेको लागि प्रार्थना गर्नुपर्छ। सताउने दुश्मनको लागि, खेदो खन्ने, तपाईँको सेवकाईमा जसले एकदम खेदो खन्छ नि, उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँको विश्वासको विषयमा तपाईँको खेदो खन्छ, उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँ परमेश्वरसँग हिँड्दाखेरि उनीहरूलाई दुःख लाग्छ, उनीहरू रिसाउँछन्, खेदो खन्छन्, प्रार्थना गरिदिनुहोस् उनीहरूको लागि है। तपाईँले बोल्ने कुरामा अरूलाई मन पर्दैन, तर पनि सत्यको पक्षमा तपाईँ बोल्नुहुन्छ, प्रार्थना गरिदिनुहोस् त्यो मानिसहरूको लागि जसले तपाईँद्वारा निस्केको सत्य कुरा ग्रहण गर्दैन, स्वीकार गर्दैन। ती मानिसहरूको लागि एकदम धेरै प्रार्थना गर्नुहोस्।
अनि निरन्तर प्रार्थना जब हामी गर्छौँ नि, त्यो प्रार्थना शक्तिशाली हुन्छ र त्यो मानिस अभियसली एक समय बदलिनेछ। त्यसैले गर्दा म तपाईँलाई स्पष्ट भन्छु, निरन्तर प्रार्थना गर्नुहोस्, दुश्मनको लागि है, शत्रुको लागि, अनि एकदमै हाम्रो जो हामीलाई मन पर्दैन, जसले हामीलाई मन पराउँदैन, तिनीहरूको लागि पनि एकदम धेरै निरन्तर प्रार्थना गर्ने ह्याबिट बसाउनुहोस्। त्यो प्रार्थना एकदम शक्तिशाली र परमेश्वरमा आशिषमय भएर जान्छ। अनि छैटौँ कुरा है, प्रार्थनाको एकदमै शक्तिशाली बनाउनुको लागि, प्रार्थनालाई एकदमै थप ऊर्जावान बनाउनुको लागि छैटौँ कदम है, प्रार्थना शक्तिशाली भएर जाने छैटौँ कदम भनेको चाहिँ वास्तवमा हामीले धन्यवाद सहितको प्रार्थना गर्नुपर्छ। यस, तपाईँले सही सुन्दै हुनुहुन्छ। हामी धेरैचोटि प्रार्थना गर्छौँ तर हामी धन्यवादी हुँदैनौँ। अनि प्रार्थना चाहिँ धन्यवादी हुनुपर्छ। प्रार्थनामा हामी धन्यवादी हुनुपर्छ। हामीले मागेको कुरामा हामी धन्यवादी हुनुपर्छ। हामी विश्वस्त हुन्छौँ, हामी नम्र हुन्छौँ, हामी पश्चातापी हुन्छौँ, तर धेरैचोटि धन्यवादी हुँदैनौँ प्रिय। तर ध्यान दिनुहोस्, प्रार्थनामा हामी जहिले पनि धन्यवादी हुन सिक्नुपर्छ। अनि परमेश्वर धन्यवादी भएको चाहनुहुन्छ। धेरैचोटि धेरै जग्गामा जब रोगी बिमारीहरू निको हुन्थे र उनीहरू प्रभु येशूको अगाडि आएर प्रभु येशूको पाउमा पर्दै प्रभु येशूलाई धन्यवाद दिँदथे। अनि जसको कारण येशूले भन्नुहुन्थ्यो, मलाई धन्यवाद दिनु पर्दैन, यो कुराद्वारा परमेश्वरलाई महिमा होस्, तिमी गएर पुजारी कहाँ देखाऊ, आफैलाई निको भएको साबित गर र धन्यवादको भेटी चढाऊ, प्रशंसाको भेटी चढाऊ भनेर उहाँले भन्नुहुन्थ्यो व्यवस्था बमोजिम। अनि धेरैचोटि हामी निको हुन्छौँ, हामी परमेश्वरप्रति धन्यवादी हुँदैनौँ। धेरैचोटि हामीले नसोचेको कामहरू बन्छ, हामी धन्यवादी हुँदैनौँ। धेरैचोटि हामीले कहिलेदेखि गरेको प्रार्थनाको जवाफ आउँछ, हामी धन्यवादी हुँदैनौँ। तर म तपाईँलाई यही कुरा भन्न चाहन्छु, हामी धन्यवादी हुन सिक्नुपर्छ। हामी धन्यवादी भएको परमेश्वर चाहनुहुन्छ र त येशूले भन्नुहुन्छ कि हरेक समय हामी धन्यवादी हुनुपर्छ र निरन्तर प्रार्थना गर्नुपर्छ। अनि हामी जब धन्यवादी हुन्छौँ, हामीले प्रशंसा गर्छौँ नि, परमेश्वरले हामीलाई आशिष दिन थाल्नुहुन्छ। त्यही भएर फिलिपी 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। हालेलुया। प्रिय, याद गर्नुहोस्, कुनै कुरामा चिन्तित नहुनुहोस्, तर तपाईँको जुन परिस्थिति छ, जुन कन्डिसन छ, जुन अवस्था छ, त्यो अवस्थाहरूलाई लिइकन तपाईँ धन्यवादी हुनुहोस्। प्रभु धन्यवाद, तपाईँको कारणले गर्दा नै म यहाँनिर छु, तपाईँको कारणले गर्दा नै म सुरक्षित छु। होला तपाईँ सताइनु भएको, तर पनि प्रभुलाई धन्यवाद दिनुहोस् कि त्यो सतावटमा नि उहाँले तपाईँलाई जीवित राख्नु भएको छ। होला तपाईँ अभाव खाँचोमा है, एक्लोपनमा, तर पनि निराश नहुनुहोस्, किन भन्दा परमेश्वरले तपाईँलाई सुरक्षित राख्नु भएको छ त्यो अवस्थामा पनि भने धन्यवादी हुनुहोस्। होला तपाईँ बिमारको मुखमा, अनि तपाईँ यति साह्रो बिमारहरूले च्यापिनु भएको छ, एकदम सिकिस्त बिमारी हुनुहुन्छ, तर पनि मृत्युले तपाईँमाथि राज्य गरेको छैन, धन्यवादी हुनुहोस्। अनि धन्यवादी जब तपाईँ बन्नुहुन्छ, धन्यवादी जब तपाईँ हुनुहुन्छ, हरेक परिस्थितिमा तपाईँको जीवनमा आइरहेको परिस्थितिमाथि जब धन्यवादी भएर रहनुहुन्छ नि, अनि त्यो धन्यवादीले चाहिँ परमेश्वरमा शक्तिशाली प्रार्थनालाई अझै शक्तिशाली बनाउँछ र प्रार्थनामा अझै धेरै सामर्थ्य, अझै धेरै प्रभुको आशिष, अझै धेरै प्रभुको अनुग्रह प्रकट गर्न सहायता गर्छ। त्यसैले गर्दा धन्यवादी हुनु चाहिँ प्रार्थनालाई अझै शक्तिशाली बनाउनु हो र धन्यवादी हुन हामी सिक्नुपर्छ। र अन्तिममा सातौँ कुरा म तपाईँलाई भन्न चाहन्छु, आजको कसरी गरिएको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भन्ने विषयको सातौँ कुरा, एकदमै शक्तिशाली प्रार्थना बनाउने र प्रार्थनालाई शक्तिशाली बनाउने कुराहरूमध्येको सातौँ कुरा भनेको चाहिँ तपाईँले गरेको हरेक प्रार्थना चाहिँ येशूको नाउँमा गरिनुपर्छ। यस, जुनसुकै प्रार्थना होस्, तपाईँले बिमारलाई प्रार्थना गर्नुहुन्छ येशूको नाउँमा, तपाईँ धन्यवादी हुनुहुन्छ येशूको नाउँमा, तपाईँ प्रशंसा गर्नुहुन्छ येशूको नाउँमा, तपाईँ आदर गर्नुहुन्छ येशूको नाउँमा, तपाईँले अन्तर्विन्ती गर्नुहुन्छ येशूको नाउँमा, तपाईँले आफ्नो अभाव खाँचोलाई राख्नुहुन्छ येशूको नाउँमा। जुनसुकै परिस्थितिमा नि येशूको नाउँद्वारा प्रार्थना गर्नुपर्यो। अनि येशूको नाउँद्वारा मागेको हरेक कुरा पिताले सुन्नुहुन्छ। त्यही भएर येशू भन्नुहुन्छ, यूहन्ना 14:13-14 पदमा उहाँले स्पष्ट भन्नुहुन्छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो पुरा गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म त्यो गरिदिनेछु। आमेन, हालेलुया। येशूले भन्नुहुन्छ कि तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि त्यो चाहिँ के हुनेछ, पुत्रमा पिताको महिमा होस् भनेर त्यो पुरा गरिदिनेछु भनेर येशूले भन्नुहुन्छ। त्यसले हामीले जेसुकै माग्छौँ प्रार्थनामा ख्रीष्टको नाउँद्वारा माग्नु पर्यो। अनि जेसुकै माग्दा पनि हामीले ख्रीष्ट येशूको नाउँलाई चाहिँ हामीले पुकार्नु पर्यो। तपाईँ यदि पितालाई धन्यवाद दिनुहुन्छ, परमेश्वरलाई पुत्र येशू ख्रीष्टको नाउँमा धन्यवाद दिनु पर्यो। अनि तपाईँ माग्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ, पुत्र येशू ख्रीष्टको नाउँमा माग्नु पर्यो। किन भन्दा येशूले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
अनि हामीलाई येशू नाउँ चाहिन्छ। हामी आफै डाइरेक्टली पितालाई भेट्न सक्दैनौँ, अनि हामीलाई येशू चाहिन्छ। येशूको नाउँद्वारा छुटकारा आउँछ, येशूको नाउँद्वारा प्रशंसा, येशूको नाउँद्वारा धन्यवाद, येशूको नाउँद्वारा सबै कुरा, एभ्रिथिङ, हरेक कुरा चाहिँ सक्सेस अनि सफल हुन थाल्छ। तर याद गर्नु, सधैँभरि पुत्र येशू ख्रीष्टको नाउँद्वारा हुनु पर्यो। अनि पुत्र येशू ख्रीष्टको नाउँद्वारा गरिएको प्रार्थना साह्रै नै शक्तिशाली हुन्छ र आशिषमय हुन्छ। र हरेक प्रार्थनामा सधैँ येशू ख्रीष्टको नाउँमा नै हामी आमेन गर्छौँ। अन्तिममा पनि येशूको नाउँमा भन्दै आमेन गर्छौँ, येशूको नाउँमा भन्दै हामी धन्यवाद दिन्छौँ, येशूको नाउँमा भन्दै हामी प्रशंसा गर्छौँ। अनि येशूको नाउँमा गरेको हरेक कुरा शक्तिशाली र प्रभावशाली हुन्छ। अनि आज मैले प्रार्थना कसरी गरेको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ भन्ने कुरामा तपाईँलाई बताएँ। पहिलो कुरा मैले तपाईँलाई बताएँ, विश्वासको साथ गरिएको प्रार्थना शक्तिशाली हुन्छ। दोस्रो कुरा मैले तपाईँलाई बताएँ, नम्रता र पश्चातापसहित गरिएको प्रार्थना शक्तिशाली हुन्छ। तेस्रो कुरा परमेश्वरको इच्छाद्वारा गरिएको प्रार्थना शक्तिशाली हुन्छ। अनि चौथो कुरा निरन्तर गरिएको प्रार्थना। अनि पाँचौँ कुरा शत्रुको लागि पनि गरिएको प्रार्थना। अनि छैटौँ कुरा धन्यवादसहित गरिएको प्रार्थना। र सातौँ कुरा चाहिँ येशूको नाउँमा गरिएको प्रार्थना एकदम प्रभावशाली र शक्तिशाली हुन्छ भनेर मैले तपाईँलाई बताएको छु। जब यी सातवटा कुरालाई लिएर तपाईँ प्रार्थनामा अगाडि बढ्नुहुन्छ नि प्रिय, साँच्चै तपाईँको प्रार्थना शक्तिशाली मात्रै हुँदैन, त्यो प्रार्थनाले जवाफ पनि ल्याउँछ र तपाईँलाई आशिषमय पनि बनाउँछ। त्यसैले गर्दा प्रार्थनालाई सधैँ यो सातवटा कुराद्वारा ढाल्नुहोस्। प्रार्थनामा सधैँ यो सातवटा कुरालाई समावेश गर्नुहोस्। तपाईँको प्रार्थना शक्तिशाली, आशिषमय र अझै ख्रीष्टको अनुग्रहले भरिपूर्ण हुनेछ। त्यसैले गर्दा प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हामी नेक्स्ट भिडियोमा फेरि यस्तै शक्तिशाली कुरा लिएर आउनेछौँ र नेक्स्ट भिडियोमा भेट्नेछौँ। प्रभुले तपाईँको जीवनमा, तपाईँको परिवारमा प्रशस्तै आशिष, अनुग्रह, सुरक्षा दिनुभएको होस् र तपाईँले सिक्नु भएको कुरा परिवारमा पनि सिकाउनुहोस्। तपाईँको आशिष, तपाईँको अनुग्रह परमेश्वरले तपाईँमाथि हरेक कुरामा राखिदिनुहुनेछ र तपाईँ समृद्धि अनि आशिषमय भएर जानुहुनेछ। Thank you so much.